राजु अधिकारी, पेसाले घर जग्गा व्यवसायी। बजेट भन्ने बित्तिकै अर्थतन्त्रलाई चलायमान बनाउने विषयवस्तुहरू हुन् भन्ने मत महत्त्वपूर्ण मत हो। अब आगामी बजेट आउँदैछ, जुन धेरै लामो समय पछाडि यो बजेटलाई चाहिँ जुन सरकारले बजेट बनाउँछ त्यसलाई नै कार्यान्वयन गर्ने तहसम्म पुग्ने अवस्थाको मात्रै सरकार यो हो भन्ने लाग्छ। त्यसकारणले यसपटक आउने बजेट चाहिँ निजी क्षेत्रलाई समेटेर व्यवसाय मैत्री हुनुपर्छ भन्ने हामी जस्ता सबै व्यवसायीहरूको आशा र अपेक्षा स्वाभाविक रूपमा छ। मूलभूत रूपमा कुन क्षेत्रमा हामीलाई मात्र होइन, यहाँ व्यवसाय मैत्री बजेट भन्नाले सबै व्यवसायहरू सुरक्षित हुने किसिमको बजेट निर्माण हुनुपर्छ। यसमा घर जग्गा व्यवसायीदेखि लिएर चाहिँ एउटा सामान्य चाहिँ पसल दोकान गर्ने मान्छेको समेत समस्या समाधान गर्ने बजेट भयो भने प्रभावकारी हुन सक्छ। कर प्रणाली पनि केही सुधार गर्नुपर्ने देखिन्छ, जस्तो दोहोरो तेह्रो कर प्रणालीका कुराहरू छन्। एक ठाउँमा चाहिँ कर तिरिसके पछाडि अर्को ठाउँमा पनि कर तिर्नुपर्ने अवस्थाहरू, अब त्यो कुरालाई चाहिँ एकद्वार प्रणाली, जस्तो अब हामीले एउटा कम्पनी रजिस्ट्रारको कार्यालयमा कम्पनी दर्ता गरिसके पछाडि हामीले त्यहीँ मात्र चाहिँ कर तिर्ने वातावरण भइदियो भने अन्य ठाउँहरूमा जान परेन भने व्यवसायीहरूलाई के सहज हुन्छ कि भन्ने लाग्छ।